Welcome back to my YouTube channel, me Siddhartha. यो चाहिँ मेरो न्यू भ्लग रहेको छ होइन। त्यही हो, सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, राम्रो लागे सेयर पनि गरिदिनु होला होइन। हेलो गाइस, आज चाहिँ बुद्ध जयन्तीको दिनमा पनौतीमा यहाँ देख्न सक्नुहुन्छ यत्रो बाढी आएछ। आज चाहिँ घर पनि जान पाएको छैन होइन, किन यहाँ पानी पर्या परे छ कि लास्ट अति। हिउँ खोला देख्न सक्नुहुन्छ, ऊ यत्रो सानो खोला थियो, यत्रो यत्रो आएछ बाढी। भोलि फेरि ट्रायल छ कि बाइकको, के गर्ने थाहा छैन, घर जान पाएको छैन, ट्रेनिङ पनि छैन आज बाइकको। यो ढल्ले नभ्याउने भइसक्यो यो त। के थाहा जान छैन। कत्रो सानो पुल हेर, यत्रो भइसक्यो। त्यही हामी चाहिँ जाँदैछौँ, पानी पऱ्यो भर्खर रोक्यो पनौतीमा, यस्तो बिजोग छ, जाम छ। बस बस आयो छिटो छिटो बस बस जाऊँ न। यस्तो जाम छ है। ओइ लास्ट यो त ओइ बिजोग पुल गयो क्या हो। मान्छेहरू पुरै खोला हेरेर बसिरहेको छ। ल हेर्छ फेरि मान्छेहरू सब हेर्न आएछ यार। अति बिजोग छ, मान्छेहरू सब रोडमा छ खोला हेर्दै खोला हेर्दै। ऊ खोला अति खोलाको छ होइन। भोलि चाहिँ ट्रायल दिन जानुपर्ने, फेरि भोलि पानी पऱ्यो भने कता टेन्सन छ। त्यही भने है। कसम यो पुलको त भरै लागेन, अस्ति धन्न गएको अनि अहिले पनि यत्रो छ, यी माथि नै पुग्न लाग्यो, पानी आउन लाग्यो यार, पानी आउन लाग्यो। ल बा खोलाको बाफ हँ सुकिहाल्छ नि, यहाँको त माटो यस्तै हो भने पानी आएको जस्तो हुन्छ, मलाई एकछिन आउँछ फेरि सुक्छ भने।
पानी परेर रहेछ त है। त्यसमा पानी परेर रहेछ।
ल खतरा आएछ खोला मेरो पछि।
बाँकी राखेको छ।
के भने
केही बाँकी राखेको रहेछ भनेर त्यहाँ।
अनि यताको आधी बाटै लगिसक्यो ऊ यताको यहाँको। ल ल आजलाई यति नै भयो होइन, म भोलि बिहानै भेट्छु, पानी परेन भने चाहिँ जान्छु है, सिधै अब भोलि बिहानै। So guys good morning everyone, आज चाहिँ नेक्स्ट डे रहेको छ। हिजो चाहिँ दिनभरि पानी पऱ्यो, नन पऱ्यो पानी। अनि आज चाहिँ बिहानै उठेर 5 बजीतिर उठ्यो, अनि उठेर फ्रेस भयो, अनि त्यसपछि अनि म नि निस्केको भक्तपुरको लागि। लाइसेन्सको आज लिखित पनि छ अनि ट्रायल पनि आजै हुन्छ भनेको छ, के हुन्छ हेरौँ है। देख्न सक्नुहुन्छ भर्खर घाम आउँदैछ यहाँबाट, भर्खरै घाम लाग्दैछ, 6 बजिसकेको छ अहिले होइन। अनि म चाहिँ निस्केको, रेडी भयो, लुगासुगा लायो, लुगासुगा लाएँ अनि म नि हिँडेको। अब भक्तपुरतिर, भक्तपुर जानुपर्छ। 7:30 बजे ए 8 बजीबाट स्टार्ट भनेको छ लिखित। अब के हुन्छ हेरौँ होइन, लिखितमा पास भयो भने ट्रायलमा हेरौँ, ट्रायलमा पास भयो भने त भइहाल्यो होइन, आजको लागि सिधो, फेरि फेरि जानु पर्दैन। लिखित फेल भयो भने फेरि 3 महिना कुर्नुपर्छ कि, त्यही भएर लिखित राम्रोसँग दिनुपर्छ, लिखित फेल नहुने गरी दिने। अनि ट्रायल एकचोटि फेल भए पनि होइन, फेरि 750 फेरि तिरेर फेरि रिट्रायल गर्न मिल्छ, 2 दिनपछि 3चोटि गर्न मिल्छ। 3चोटिसम्म 3चोटिबाट फेल भयो भने होइन सिधो छैन, त्यही हो। ल ल अब म सिधै भक्तपुर पुग्छु।
छैन। गुड मर्निङ एभ्रिवान। आज चाहिँ नेक्स्ट डेको पनि नेक्स्ट डेको नेक्स्ट डे भइसकेको छ होइन। अनि अहिले चाहिँ बिहान बिहान म किराको लागि चार टिप्न गएको थिएँ उता अङ्कललाई भनेर चार टिपेर लिएर आएको छु। अनि अहिले अब गएर चाहिँ हालिदिनुपर्छ किरालाई, काटेर सानो सानो टुक्रा बनाएर हालिदिनुपर्छ। कस्तो लाग्छ vlog, like share and subscribe गर्न चाहिँ नभुल्नु होला। त्यही हो। अनि यो भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु। 3 दिन भइसक्यो, 3 दिनको भ्लग यहीँ होला। केही छैन, राम्रोसँग हेरिदिनुहोस्। Okay, bye bye.